हेलो नमस्ते कोन्निचिवा, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अरे के नक्कल पारेर बोल्दै पापा मैले। गाइज तपाईँहरूलाई धेरै धेरै स्वागत छ होइन।
युट्युब च्यानल कस्तो बोल्दा नि बोल्न पनि नहीं आता है हमको।
त अनि के अब अस्ति नै त्यो सुनामी अनि झिसिन भन्छ के अरे अर्थक्वेकको त्यो एकदमै न्युज आइरहेको थियो नि जापानमा। त्यो बेला चाहिँ खानेकुराहरूको एकदम अभाव अनि चामलहरूको भनेर पनि न्युजहरू आएको थियो है। अनि मैले भिडियोहरू पनि बनाएँ। अनि अहिले चाहिँ चामलको पनि अभाव भनेर न्युजहरू आइरहेको छ। अनि त्यही पनि हामी चाहिँ
चामलको अभाव भएर पनि एकजना बराबर हरेक अहिले सुपातिर चामल छ भने एकजना बराबर 10 केजीभन्दा नलानु होला भन्ने टाँसिरहेको छ हौ।
टाँसेको हुन्छ।
अनि छैन पनि कतिपय ठाउँमा त।
अनि आज चाहिँ हामी चाहिँ त्यही खाकुनिन भन्छ के भन्छ रिसर्च, चामल छ कि छैन, साँच्चीकै हो अभाव हो कि होइन भन्ने कुराहरू चाहिँ पत्ता लगाउन गइरहेको छौँ। हामी पनि सामानहरू पनि लिने अनि सुपर मार्केट जाँदैछौँ अहिले हामी। अनि साँच्चीकै हो कि होइन, के भएको रहेछ, एकदम न्युजहरू आइरहेको छ नि त। त्यही भएर हामी तपाईँहरूलाई के हो तथ्य देखाउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि च्यानल अलरेडी सब्सक्राइब गरिसक्नुभएको साथीहरूलाई चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद भन्दै अहिले हामी चाहिँ लाग्दैछौँ सुपर मार्केटतर्फ। अङ्गुरहरू नै यहाँ पाकेर राम्रो राम्रो खाँदैनन् हौ, के हो यस्तो राम झुप्पै झुप्पा छ अङ्गुरै अङ्गुर, के हो यस्तो? आम्मामा, किन नखाएको हो? टिप्दै खाइदिउँ कि क्या हो अङ्गुर? पापा यो अङ्गुर किन नखाएको हो यो जापानिजहरूले? म टिप्दै खाइदिउँ।
नभ्याएर नि हो, नभ्याएर नि हो, कसरी भ्याउँछ बिजी भएर।
बिजी भएर
यी हामी हेर त, हामी अब
अनि आफ्नो घरको टिपेर खान पनि टाइम हुँदैन।
के को टाइम हुन्छ, आफ्नो घरमा ल्याएको, घरमा फ्रिजमा राखेको कुरा त डेट एक्सपायर हुन्छ, तिमीलाई थाहा छैन।
आमा
हामी यसो विचार गर त,
अति गफ दिएँ बुढोले चाहिँ, किन नखाएको?
गफ गफ होइन कि
मलाई त छक्कै पर्छु म जापानिजहरूलाई देखेर।
अब यस्तो हुन्छ,
के हुन्छ?
आयो कामबाट आयो भात खाइन्छ अथवा उनीहरूले बेन्तो खान्छन्, खाइसकेपछि अब अरू चिज खान्छन् त, खाँदैनन् नि, अर्काइहाल्छ। अब टाइम हुनु पऱ्यो, फुर्सद छ भने पो खाए खाने हो, अब फुर्सदै हुँदैन,
फुर्सद नभएपछि
खानु मन भयो भने बगैँचाबाट किनेर ल्याउँछन्।
किनेर ल्याएर खान्छन्।
अब फुर्सद भएको बेला खान मन हुँदैन, आफ्नै घरमा भएको कुरा हो। त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै हो। अनि छोरा चाहिँ के गर्दैछ? ओए घुन्तुङ्गे, घुन्तुङ, यो घुन्तुङ्गे चाहिँ कस्तो सिरियस हुन्छ, बाहिर निकालेपछि उसको बोली नै बन्द हुन्छ, सिरियस हुन्छ। घरमा चकचक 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 गर्छ, कराएको करा हे बोलिरहन्छ। कस्तो हावा चलेको आमा, टाइफु जस्तै छ, टाइफु आयो क्या, यस्तो उडाउने जस्तो हावा चलेको। जापानमा यस्तो हो, यो देख्नु, यो साइन चाहिँ देख्नु हो भने चाहिँ कपाल काट्ने हेयर सलुनको साइन हो यो। यो जहाँ देख्नुभयो तपाईँले, यो चाहिँ ए कपाल काट्ने सलुन रहेछ है भनेर बुझ्दा हुन्छ। अब हामी चाहिँ कम्बिनी आइपुग्यौँ, कम्बिनी सुपर मार्केट।
कम्बिनी हो कि सुपर।
अनि लास्टै मोटाएँ गाइस, म त लास्टै मोटाएँ। अब कसरी घट्नु भन्ने एकदम टेन्सन भइसक्यो मलाई चाहिँ। मेरो बुढाले चाहिँ घट पनि भन्दैन क्या, फेरि मलाई त्यही रिस उठ्छ क्या, कस्तो हुनुहुन्छ क्या, बुढी घट, बुढी घट स्लिम हुवा भन्नु नि, त्यो भन्दैनन् के मोटाए पनि केही।
मैले घट भन्दाखेरि घट्ने हो, बुढेसकाल लागेपछि मोटाउने घट्ने क्या, त्यो
बुढेसकालको कुरा होइन कि जापानिजहरू कस्तो स्लिम स्लिम हुन्छ अनि तिनीहरूलाई देखेर आरिस लाग्छ नि त।
ल्याङ्ग्वेज। जापानिज र हामी कति फरक छ त।
बुढी बुढीहरू पनि कति स्लिम हुन्छ, कोही मोटा हुँदैनन्। अनि आरिस लाग्छ मलाई चाहिँ। अनि मेरो बुढा चाहिँ मलाई,
उनीहरूको टाइम हुन्छ, खाने टाइम हुन्छ, काम गरेर हुन्छन्।
मेरो बुढाले चाहिँ मलाई कहिले घट भन्दैन होइन। अनि मलाई रिस उठ्छ क्या, यसो बुढी घट हौ, साह्रै मोटी भयो भन्नु नि हौ कहिले काहीँ त। अह छैन हौ, कस्तो
बुढेसकाल लागेपछि घटे पनि बढे पनि यो अनुहारमा बुढेसकाल छिरिसकेपछि बुढेसकालको त्यो के भन्छ, बुढेसकालको रस पछि जति जे हुँदा पनि मान्छे त्यस्तै हो।
राम राम के भनेका हुन्। 40 वर्ष पुगेपछि पो बुढेसकाल लाग्छ त। 40 वर्ष पुगे होइन, कसरी बुढेसकाल लाग्नु हौ? तर 30 चाहिँ क्रस भयो है गाइस। हान्ने कि यो मेरो बुढादेखि कहिले काहीँ त मलाई वाक्कै लाग्छ कि केही भन्नु न केही भन्नु न, यहाँ मोटाएर फुट्न लागिसकेँ म। कति केजी छु अरे बुढा म?
के थाहा मैले हेरेको र।
के त अरे गाइस, म त कति केजी छु चाचा? गेस गर्नु।
गाइस साथीहरू के भन्छ अरे त्यो वेट तौलाने थियो, उभिएरै अब बिग्रिन लागेको छ होइन,
गेस गर्नु भन्नु न। दिनमा कतिचोटि नाप्छु बुढा म वेट?
त्यो बिग्रिन लागेको छ त्यो।
ल आइपुग्यौँ हामी। त्यो त पर्दैन हौ, त्यो के गर्ने, बोक्नु त पर्छ है तर। ल यसमा हालौँ, त्यो फेरि फेरि बुढी भेट हुन सक्छ है। ल आइपुग्यौँ है हामी चाहिँ अब यहाँ। अब म चाहिँ माछा लानु पर्ने छ कि। चिरी चिरी आमाई, यही होइन बुढा? यही त हो, यही हो।
सामानहरू सबै
यो लानु पर्यो एउटा।
यताको कति रुपियाँ हो?
कति भने 521, 200 खालको पनि सस्तो सस्तो पनि छ, महँगो महँगो पनि छ।
महँगो
म त ऊ लानु पर्यो, दुईवटा मात्रै भएको लानु पर्ने छ कि। यो मात्रै, यति मात्रै खानु पर्यो अब चाहिँ, यतिमा भात खानु पर्यो।
अनि यो होला
गाइस जापानमा चाहिँ अहिले चामल सर्टेज भएको छ है, देख्नुहुन्छ। यो चाहिँ चामलको के भन्छ एरिया हो, सबै खाली छ, पुरै खाली। कस्तो चामलको भाउ पनि एकदम बढेको छ। म चाहिँ ब्राउन राइस लिने। यो कति हो प्राइस? 700 ग्राम रहेछ, 537, 700 ग्रामलाई।
दुईवटा लैजाउँ।
अब दुइटा त लानु परिगयो नि, अब यहाँ घट्नु परिरहेको छ आफूलाई। यो पनि हो त पापा, यो पनि ब्राउन राइसै हो त, यो लगाउँ न। अलिक ठुलो छ नि यो त, 1 केजीको रहेछ नि त।
यो चाहिँ 800
है हो, यो लगाउँ 1 केजीको, 2 केजी।
दुईवटा।
अँ आमामा, ओ my God, चामल छैन अनि के खानु अब यो चामल छैन भने त। ओ my God, सेप्टेम्बरसम्म त्यस्तो 1 महिना म के गर्नु अब?
सेप्टेम्बरसम्म त्यस्तै हुन्छ अरे अब नयाँ चामल।
हँसानु 1 महिनासम्म के गर्ने, के खाने तिमी? चामल छैन अरे त। ला के खान्छौ अब तिमी 1 महिनासम्म भन त?
यो पछाडिपट्टि
अब यो ब्राउन चामल किन
एउटा हान चाहिँ उड्यो क्या, उता
ऊ मात्रै पिसेको रहेछ नि त्यसमा त, गहुँ पनि, गहुँ र ब्राउन राइस रहेछ नि त।
गएको थियो हिँड न।
मोचिकोमी। ल अब हामी चाहिँ बुढा त उसलाई किनुवा किनुवा भन्थ्यो नि, किनुवा यो होइन कि होइन? हो त नि, यो होइन किनुवा। ए मोचिकोमी होइन रहेछ, किनुवा कुन रहेछ हौ?
किन भने त गाउँ होइन,
गहुँ होइन अरे हौ, किनुवा। किनुवा भनेको चाहिँ जुनेलो अरे हौ, किनुवा जुनेलो अरे।
जुनेलो त होइन है।
खोइ यो जुनेलो हो, कोमुगी लेखेछ, यो त गहुँ हो नि। किनुवा चाहिँ कहाँ हुँदो रहेछ? जुनेलो पनि भात खायो भने घटिन्छ अरे गाइस। यो कोमुगी हो, गहुँ हो। ल जाउँ अब काउन्टरमा पैसा तिर्न। Let's go papa. Guys यो चाहिँ स्कुल हो होइन, यो चाहिँ के भन्छ, चिउकौसिया कि के हो यो? के भन्छ पापा? चिसाई र गाक्कोको खान्ची, सेउगाक्को, सेउगाक्को। यहाँ चाहिँ फेरि स्कुल पनि एज अनुसारको हुन्छ कि, एज अनुसारले स्कुल पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै हाम्रो बाबुलाई अब हाल्ने गाक्कोलाई चाहिँ स्कुललाई चाहिँ के पो भन्छ पापा? हौकुएन भन्छ। अनि 1 वर्षदेखि हाल्नेलाई चाहिँ हौकुएन भन्छ। अनि 3 महिनादेखि हाल्नेलाई चाहिँ के पो भन्छ? 3 महिनादेखि हाल्नेलाई बुढा यस्तो छ कि 3 महिनादेखि हाल्नेलाई, 1 वर्षदेखि हाल्ने, 7 वर्षदेखि हाल्ने, यसरी 7 वर्षदेखि चाहिँ यस्तो पुरै पढ्न स्टार्ट गर्नुपर्ने हुँदो रहेछ क्या 7 वर्षदेखि चाहिँ। अनि त्यस्तो हुन्छ क्या यहाँ जापानमा चाहिँ।
अनि होइक्वेन भन्ने भनेको चाहिँ
हौकुएन भनेको त त्यही खेल्ने, खाने, रमाइलो गर्ने चाइल्ड केयर सेन्टर हो।
चाइल्ड केयर सेन्टर हो।
यहाँ चाहिँ एजले त्यस्तो गर्ने कि एज अनुसार चाहिँ स्कुल पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो नेपालमा कहाँ एजले गर्छ हौ, एज हुँदैन, एज त खानके नै मतलबै छैन नि नेपालमा त।
नेपालमा यस्तै हुन्छ होइन? एक कक्षामा किन छैन? एक कक्षामा भर्ना हुनको लागि 6 वर्ष 5 वर्ष पुरो पुगेर 6 वर्ष हुनुपर्छ।
5 वर्ष, 5 वर्षको हुनुपर्छ हो कि?
हो, त्यस्तै सेम यहाँ पनि त्यही हो।
पहिले पहिले त त्यस्तो कहाँ थियो त हौ, अहिले पो अलि कडा गरेछ, थिएन है।
पहिलेदेखि नै थियो, पहिलेदेखि नै टिचर नियमावलीमा हेर न पहिले।
अनि त्यसो भए त किन त अनि कोही चाहिँ एसएलसी दिने बेलामा 16 वर्षको हुन्छ, कोही चाहिँ 17 वर्षको, कोही 15 वर्षको हुन्छ।
त्यो त अब स्टुडेन्ट हो, त्यो त स्कुल कहिले गयो, कहिले गयो
त्यो होइन, नेपालमा जस्तो चाहिँ जापानमा चाहिँ हुँदैन। यहाँ चाहिँ धेरै स्ट्रिक्ट छ एजमा चाहिँ एकदमै धेरै। जस्तै हाम्रो बाबुले 1 वर्षको पुगेपछि चाहिँ हाम्रो बाबु त्यो होक्योइन छिर्छ नि, त्यसमा उसको 1 वर्षको ग्रुप मात्रै हुन्छ, सबै 1 वर्षको साथीहरू, उसको साथी जति पनि हुन्छ सबै 1 वर्षको मात्रै हुन्छ।
नेपालमा त्यो
त्यस्तो हुन्छ कि जापानमा चाहिँ। सो हामी चाहिँ अहिले घरतिर जाँदैछौँ। अनि कस्तो घाममा के अरे हावा मजाले चलिरहेछ, शीतल शीतल हुन थाल्यो। अब चाहिँ अबदेखि चाहिँ म बाबुलाई लिएर एभ्री डे चाहिँ इभिनिङ वाक निस्किनु पऱ्यो। यो कस्तो बाटो, यहाँको बाटो कस्तो ऊ छ कि हेर्नु न, यति के अरे एकदम न्यारो के, मान्छे हिँड्ने बाटै छैन। हेर्नु न कति सानो छ, यतातिर हेर्नु न यस्तो छ। सेन्दाई त कति राम्रो है सेन्दाई त। बाबा अलि छेउमा अलि यता ल्याउनु न, कस्तो उता लगेको हरियो बाटो चाहिँ हाम्रो हो नि त, अलि छेउमा ल्याउनु त यता साइडमा।
गाडी
यस्तो डर लाग्ने कि हिँड्नु पनि भयो यस्तो छ्या। अनि सेन्दाई चाहिँ बेस्ट, बस्नलाई चाहिँ एकदमै बेस्ट हो सेन्दाई होइन। हावापानीदेखि लिएर चिसो हुन्छ, हिउँ पर्छ, एकदम चिसो हुन्छ। सेन्दाई चाहिँ एकदमै बेस्ट हो, तर जाडो जाडो हुन्छ। बाटोहरू यति राम्रो छ, यति राम्रो छ है, मान्छे हिँड्ने बाटो छुट्टै, साइकल हिँड्ने बाटो छुट्टै, गाडी हिँड्ने बाटो छुट्टै, पुरै के कत्रो फराकिलो बाटोहरू छ। यहाँ चाहिँ एकदम सेमाई भन्छ कि जापानी भाषामा चाहिँ, एकदम न्यारो के न्यारो। फेरि यो अङ्गुरको झ्याङमा आइपुग्यौँ हामी, घर फर्किँदैछौँ नि त। अनि हो यताबाट ल्याउनु न हौ, म त डरै लागिसक्यो। म त के अरे यो बच्चाको चाहिँ साह्रै माया हुँदो रहेछ हौ, आफूभन्दा धेरै त यही बच्चाको माया हुँदो रहेछ गाइस अझै है। यो बच्चा भएपछि चाहिँ अनि मेरो छोराले चाहिँ अहिलेदेखि नै मलाई हेल्प गर्नु थालेको छ हेर्नु न। किनभने मेरो छोराले 2 केजीको उसको मेरो चामल चाहिँ 2 केजी उसले बोकिदिएको छ है। अनि जापानमा यस्तो यो के भन्छ दाम्बोरूलाई के भन्छ पापा यो, यस्तोहरू के पो भन्छ नेपालीमा बिर्सिहाल्यो।
कार्टुन हो।
कार्टुनहरू फाल्दा पनि यसरी एकदम मिलाएर फाल्नुपर्छ होइन। यहाँ चाहिँ नेपालमा त अब कार्टुनको त पैसा तिर्नुपर्छ नि त, पैसा दिन्छ नि त कार्टुन लाने मान्छेलाई। यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ उल्टै पैसा तिर्नुपर्ने हुन्छ, त्यसरी लाँदैन। अनि अब त्यो चामल सर्टेज चाहिँ किन भएको अरे बुढो? मेरो बुढालाई थाहा छ रहेछ।
चामलको सर्टेज हुनुको कारण चाहिँ अस्ति वार्निङ दिएको थियो नि त, ठुलो भूकम्प र सुनामी आउने सम्भावना। त्यो बेला मान्छेहरूलाई अब आवश्यक सामग्रीहरू तयारी गर्नु भनेको थियो नि त। अनि त्यसले पनि, अनि त्यसपछि अहिलेको चामलमा चाहिँ अलिकति बेसी भुस भयो अरे कि, अलिकति
त्यही भएर हो, अस्ति हामीले ल्याएको चामलमा भुसै भुस्तो।
भुस भयो अरे। अनि जस के भन्छ प्रोडक्टमा अलिकति ह्रास आयो अरे। अनि त्यो आकिता भन्ने रे कि चामलको एकदम राम्रो ठाउँ चाहिँ सिटी पाउने चाहिँ आकिता कि कहाँ हो त्यस्तै भन्थ्यो देखेको न्युजमा। अनि त्यहाँ पनि अहिले अभाव छ अरे क्या।
ए
जापानको एकदमै चामल उत्पादन हुने ठाउँ पनि अभाव अहिले चामलको छ अरे।
धेरै ठाउँमै अभाव भयो।
त्यो चाहिँ अब सुरुदेखि सेप्टेम्बरसम्म
ला धन्न है। हामीले त अस्ति त्यो नेपाली पसलबाट 30 केजीको बोरा ल्याएको छौँ। 30 केजीले हामीलाई त 3 महिना थामिहाल्छ।
अलिकति सर्टेजै हुन्छ अरे।
अनि त्यही पनि अब ब्राउन राइस ल्याएको छु मैले।
त्यसको लागि जापान सरकारले चाहिँ त्यसको आवश्यकतालाई फुलफिल गर्नको लागि चाहिँ अरू जस्तै फलफुलहरू सागसब्जीहरूमा अलिकति जोड दिन्छ अरे, त्यस्तो खानु भन्छ अरे।
ए फलफुल सागसब्जी धेरै खानु पर्यो अब हामीले। ए good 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 good, राम्रो भएछ।
चामल अलिक कम गर्नु पऱ्यो अरे सबैले होइन। अनि चाहिँ
अब चाहिँ म घट्टै परेँ गाइस, म त्यसै धेरै स्लिम हुने पऱ्यो अब म चाहिँ। छोरा हाँस्दैछ मेरो कुरा सुनेर, मामाको कुरा सुनेर हाँस्दैछ, ए पुरै गफ गर्दैछ हामीसँग, एकदम खुसी भइरहेछ।
है
अब देखिहाल्नुभयो सुपामा चामल, हामी दुईवटा सुपा गयौँ होइन, एउटा सुपामा त देखिहाल्नुभयो चामल छँदै छैन, अर्को सुपामा चाहिँ 5 केजीसम्मको चामलहरू अलिअलि रहेछ। भर्खर आएको नयाँ आएको भनेर टाँसिरहेको थियो, भर्खरै आज भोलि नै आएको होला सायद त्यो पनि। अनि त्यहाँ झनुनमा चाहिँ सर्टेजै जस्तो टाइपको, तर थोरै थोरै चाहिँ रहेछ, 5 केजी जतिको चाहिँ।
के राम्रो घाँस हो।
अनि सो अब कहिलेसम्म हो यो सर्टेज चाहिँ थाहा छैन। अब कि सबैतिर होइन कि के हो, कि सबैतिर हो कि के हो पापा, सबैतिर हो?
सबैतिर हो, न्युजमै आइसकेको थियो चामलको अभाव भनेर।
चामलको अभाव भनेर न्युजमै आएको छ भन्नुहुन्छ। ल गाइज, यस्तै हो। अब फेरि पनि हामी जापानको अपडेटहरू दिने नै छौँ। गर्मी वर्मी भयो, हामी हिँड्दै आएको नि त।
गाइस, घाँस हेर्दै भैँसी पालन गर्नु कति मजा आउँछ।
भैँसी पालन गर्नु मजा आउँछ, यहाँ घाँस हेर्नु भन्दै हुन्छ। सो अब हामी चाहिँ भिडियोबाट बिदा हुँदैछौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि बिदा हुन्छौँ। Bye bye.